दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीति अवस्था कसरी चलिरहेको छ, चुनाव आउन मात्र 12 दिन बाँकी छ, यो अवधिमा कहाँ के भइरहेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रविको नागरिकता विवाद उजुरी दिएका युवराज सफलले बालेनको पनि नागरिकता बारे दिए उजुरी। रविको उत्तेजनक भाषणसँगै अन्य दलका निषेध गर्दै रासपा कतै धम्की, कतै कुटपिट र कतै लुटपाट जस्तो देखियो। चुनावको मुखमै एमालेको धम्कीले रासपा त्रसित, रविले गरे चुनावी सबै सभा स्थगित। अमेरिकाको 10 दिने अल्टिमेटमपछि इरानले पनि दियो यस्तो चेतावनी। रासपालाई एमालेको 24 घण्टे स्पष्टीकरण अर्थात् अल्टिमेटम। शिक्षा औपचारिक प्रणाली र प्रमाणपत्र मात्र सीमित सिकाई र बुझाइ होइन, यसलाई कार्यान्वयनमा लैजानुपर्ने प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचनलाई शान्तिपूर्ण र विश्वसनीयता बनाउन सबैको सहयोग आवश्यकता छ, कार्यवाह प्रमुख निर्वाचन आयुक्त रविले भने एमालेको झण्डा जलाउनेलाई कारवाही गर्छौं। निर्वाचनको मुखैमा केन्द्रीय तहका दर्जनौं भन्दा बढी नेताहरूले किन पार्टी परित्याग गरे त, यसबारेमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट फागुन 22 गतेलाई साधारण तारिख राखियो। एमालेको झण्डा जलाउनेमाथि कारवाही हुनेमा सबैको आश्वासन। सर्वोच्चको आदेश दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउनु। फेरियो नेकपाको चुनावी रणनीति, 65 क्षेत्रमा उच्च प्राथमिकता। जेनजीका लागि के आयो राजनीतिक दलको घोषणा पत्रमा? दलहरूका घोषणा पत्रमा कूटनीतिक सीमा विवाद सुल्झाउनेदेखि वैदेशिक व्यापार विस्तारसम्म। भारत र चीनसँग ठूलो व्यापार असन्तुलन। रासपाको आज गर्ने भनिएको भैरवामा हुने भनिएको परिवर्तन उद्घोषक स्थगित भएको छ। बुर्को सातु र मुते न्यानोको पपुलिस्ट राजनीतिक धरातलीय यथार्थमा बदलिएको काङ्ग्रेस, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। बालेन विरुद्ध गृह मन्त्रालयमा उजुरी। रूपन्देही 4 का मतदाता भन्छन् हामीलाई विकास प्रेमी नेता चाहिएको छ। पूर्व नाउपाका 6 जना नेता चुनावी मैदानमा, कैलाली 1मा कसले मार्ला त बाजी। सुदूरपश्चिममा देउबाको तस्बिर देखाउँदै मत माग्ने काङ्ग्रेसहरू उम्मेद्वार हिँडिरहेका छन्। बालेनलाई ट्राभल बिक नेक्स्ट 3 घण्टा सुर्खेतमा उपचार गराएर फर्किएका थिए काठमाडौँ। घोराहीमा रवि मलाई जेल पुर्याउने बाका प्रिय पात्रहरू यहीँ हुनुहुन्छ, दम भए देखाउनुहोस् भन्दै दिए यस्तो चेतावनी। धरहरा क्षेत्रको पार्किङ व्यवस्थापन काठमाडौँ महानगरले नगर्ने। र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रविको उत्तेजनक भाषणसँगै अन्य दललाई निषेध गर्दै रासपा कतै धम्की, कतै कुटपिट त कतै हुलदङ्गा। चुपचाप घन्टी छाप भन्दै मतदातामाथि मनोवैज्ञानिक दबाव बढाइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता असहिष्णुता शैलीमा प्रस्तुत हुन थालेका छन्। रासपाका कार्यकर्ताहरूले देशका विभिन्न ठाउँमा अराजक शैलीमा अन्य दलका उम्मेद्वारहरूदेखि मतदाता समलाई थर्काउने गरेको गुनासो आइरहेको छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले विभिन्न जिल्लाका मञ्चबाट उत्तेजक भाषणसहित स्टन्टबाजी बढाउँदै लगेपछि कार्यकर्तामा पनि उद्दण्डता देखिएको छ। रविले ठाउँ ठाउँमा सभामा विपक्षी दलहरूलाई सिध्याउनै पर्ने बताइरहेका छन्। उनले सुर्खेत र धनगढीको भाषणमा प्रतिपक्ष समेत नरहने गरी अन्य दललाई बढाउनु पर्ने उत्तेजनक भाषण दिएर उनले यस्तो उत्तेजनक भाषण ठाउँ ठाउँमा दिँदै हिँडेका छन्। बिहिबार सुर्खेतमा पनि उनले अरू सबै दललाई सिद्ध्याउनु पर्ने बताएका हुन्। रविले सार्वजनिक सुनुवाईमा गएर आफू र बालेन्द्र शाहले प्रश्नको जवाब दिन नपर्ने समेत बताएका थिए। उनी र बालेन्द्रका उत्तेजनक भाषणकै फलस्वरूप अहिले रासपा कार्यकर्ताहरू असहिष्णुता अर्थात् उग्र शैलीमा प्रस्तुत भइरहेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई रासपाप्रति नरम भएको आरोप लाग्ने गरेको छ। अर्कातर्फ हेर्ने हो भने भदौ 23 र 24 गते।
जेनजी आन्दोलनमा जोडिएका कयौं युवाहरू अहिले रासपामा छन्। उनीहरू अब परिवर्तन भन्दै हिँडिरहेका छन्, तर उनीहरूले परिवर्तनको नारा लगाउँदै गर्दा ठाउँ ठाउँमा अस्वाभाविक र उग्र गतिविधि गरेपछि अन्य दल विरोधमा उत्रिएका छन्। चुनाव प्रचारका लागि घन्टी नै बोकेर हिँडेका रासपा कार्यकर्ताहरूले बिहिबार मात्रै दाङ र आछाममा अन्य दलका कार्यकर्ता बिथोल्ने प्रयास गरे। दाङमा त रविकै अगाडि रासपा कार्यकर्ताहरूले अर्को दलको झण्डा पनि आगो समेत लगाइदिए, च्याथिदिए। उता गुल्मीमा एमाले उम्मेद्वार प्रदीप गेवाली र उनका कार्यकर्ताहरूलाई पनि बाटो छेक्दै अवरोध प्रयास गरेको छ। एमाले नेता कार्यकर्ताहरूलाई चिढ्याउने गरी घन्टी बजाइदिने, असहिष्णुता शैलीमा नाराबाजी गर्ने जस्ता गतिविधि रासपा कार्यकर्ताहरूले गरिरहेको गेवालीले बताएका छन्। एमालेको चुनावी अभियानहरूलाई तनाव दिने गरी रासपा कार्यकर्ताहरूले बाटो बाटोमा अवरोधको कोसिस गरिरहेको उनले बताएका छन्। बिहिबार एकै दिन दाङ र आछाममा रासपाका कार्यकर्ताहरू एमाले र नेकपाको चुनावी कार्यक्रम बिथोल्ने शैलीमा देखिएका हुन्। आछाम क्षेत्र नम्बर 1 मा नेकपाका उम्मेद्वार डाक्टर भीम बहादुर रावलको चुनावी सभामै पसेर रासपा कार्यकर्ताहरूले हुलदङ्गाको कोसिस गरेका थिए। रामा रोशन गाउँपालिका 5 चौकामा चुनावी सभा भइरहँदा बोलेरो गाडीमा आएका रासपा कार्यकर्ताहरूले घन्टी बजाएर आम सभा बिथोल्न खोजेको नेकपाले जनाएको छ। निर्वाचन प्रचार प्रसार कमिटीका संयोजक शेरबहादुर कुँवरका अनुसार सभा चलिरहेको स्थानमा ठूलो स्वरमा माइक बजाउँदै आएका रवि बालेन्द्रका कार्यकर्ताहरूले सुरुमा गाडीबाटै घन्टी बजाउँदै चिच्याउने काम गरेका थिए। कुँवरले सभामा सहभागीहरूलाई उत्तेजित बनाएर कार्यक्रम बिथोल्ने योजना सहित उनीहरूले यस्तो हरकत गरेको भन्दै आपत्ति समेत जनाएका छन्। यस्तो देख्न साथ नेपाली कम्युनिस्ट पार्टीका सभामा सहभागी नेताहरूले नजिकै रहेका प्रहरीलाई उक्त गाडीमा रहेका रासपाका मानिसहरूको हरकत बन्द गराउन भनेका थियौं र उनले भनेका थिए र गरिसकेका पनि थिए। यसका साथै आम सभामा सहभागीहरू त्रास र उत्तेजना फैलाउने काम बन्द गराउन हाम्रो तर्फबाट आग्रह गरिएको छ। रासपाका कार्यकर्ताको यस हरकतलाई निर्वाचन आचार संहिता विपरीतको कदम भन्दै नेकपाले भर्सना समेत गरेको छ। निर्वाचन कानुन र आचार संहिता बमोजिम उनीहरूमाथि कारवाही गर्न पनि नेकपाले स्थानीय प्रशासनको ध्यान आकर्षण गराएको छ। एक साता अघि बारामा पनि रासपा कार्यकर्ताको अर्को दलको मतदातालाई बल जबरजस्ती गरेका थिए। ती मतदाताले रासपालाई भोट नदिने भन्दै कानमै घन्टी बजाएर थर्काउँदै भोट दिन दबाब दिएको भिडियो पनि भाइरल भएको छ। उग्र र असभ्य शैलीमा प्रस्तुत भएका उनीहरूले रासपालाई भोट दिने बाचा नगरेसम्म घन्टी बजाइरहने भन्दै मतदातालाई चिच्याउने काम गराइरहेका थिए, अर्थात् चिडाइरहेका थिए। बिहिबार मात्रै दाङको तुलसीपुरमा रासपा सभापति लामिछानेको स्वागत गर्न बसेका रासपा कार्यकर्ताहरूले एमालेको झण्डा जलाइदिएका छन्। सडकमा घन्टी सहित बसेका उनीहरूले एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध असभ्य र अमर्यादित नाराबाजी गरेका थिए। एमालेको झण्डा जलाउँदै गरेको भिडियो सार्वजनिक सामाजिक सञ्जालमा भाइरल भइसकेपछि यति बेला हाली मुहाली चलेको छ। दाङमा तनाव बढेको थियो। लामिछाने सुर्खेतमा सभालाई सम्बोधन गरेर तुलसीपुरबाट घोराही जाने क्रममा एमालेको झण्डामा आगो झोसिएको हो। तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृह नगर पनि हो। उक्त घटनाको एमाले केन्द्रीय सदस्य शान्ता चौधरीले विरोध गरेकी छन्। रासपा कार्यकर्ताहरू उग्र र अराजक बन्दै जाँदा चुनावी माहौल भाँडिने जोखिम बढेको चिन्ता सुरु भएको छ। यता रासपा सहप्रवक्ता प्रतिभा रावलले दाङको घटना पार्टीको योजना र निर्देशन अनुसार नभएको बताएकी छन्। उनले उक्त घटनामा पार्टीको संलग्नतालाई अस्वीकार गरेकी छन्। एमाले महासचिव पोखरेलको गृह नगरमा भएको उक्त कार्य निन्दनीय र अलोकतान्त्रिक भएको रावलले बताएका छन्। उनले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई तत्काल कारवाही गर्न पनि माग गरिएका छन्। उता बिहिबार नै सुनसरी क्षेत्र नम्बर 3 का उम्मेद्वार समेत रहेका रासपा नेता अशोक चौधरीले घन्टीमा भोट नहाल्नेहरूलाई देशद्रोह भन्दै धम्क्याउने काम समेत गरिरहेका छन्। इटहरीमा आयोजित कार्यक्रममा उनले रासपालाई भोट नदिनेहरू देशद्रोही भनेपछि युवाहरूले नाराबाजी सहित प्रतिकार गरे। उनीहरूले घन्टी मुर्दाबादका नारासहित प्रतिकार गरेपछि चौधरीले बोल्दा बोल्दै स्थगित गरेका थिए। इटहरीमा जेसिस ककक्स र कार्यक्रममा रासपाका पूर्व सांसदहरू समेत रहेका चौधरीले घन्टीलाई भोट नहाल्ने मानिस देशद्रोही र देश विरोधी भएको बताएका थिए। त्यसपछि युवाहरूले तत्कालै नाराबाजी सहित घन्टी मुर्दाबाद भन्दै प्रतिकार गरे। युवाहरूको प्रतिकारपछि प्रहरीले चौधरीलाई सुरक्षा दिएर कार्यक्रम स्थल बाहिर लगेको थियो। चौधरीले आपत्तिजनक कुरा बोलेपछि कार्यक्रममा सहभागी युवा र अन्य दलका प्रतिनिधिहरूले आपत्ति जनाएको हल्ला गरेका थिए। मतदाताको सो विवेकलाई अपमान गरेको भन्दै सहभागीहरूले घन्टी मुर्दाबाद नारा लगाएका थिए। अर्का उम्मेद्वार घनश्याम गुरुङले स्टेजबाटै प्रतिवाद गरेर भनेका थिए, हामी तपाईहरूको प्रतिस्पर्धी हौं कि के हामी पनि राष्ट्रघाती हौं? मतदातालाई यसरी गाली गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गरेका थिए। उता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापासँग सर्लाही 4मा प्रतिस्पर्धा गरिरहेका रासपा उम्मेद्वार अमरेश कुमार सिंहले चुनाव नजिते आत्मदाह गर्छु भन्दै मतदातालाई ब्ल्याकमेल गरिरहेका छन्। उनले गगन नहारे आफूले आत्मदाह समेत गर्ने बताइरहेका छन्। यस्ता ललितपुर क्षेत्र नम्बर 2 का रासपा उम्मेद्वार जगदीश खरेलले आफूलाई कडा प्रश्न गर्ने मतदातालाई हनुमानको संज्ञा दिएका छन्। कुनै बेला टेलिभिजनमा हुँदा अरूलाई कडा प्रश्न गर्दै खेराखेराक बनाउने उनैलाई बार बार बारबाराका फाउन्डेसन सहित विवादित गैर सरकारी संस्थासँगको संलग्नताबारे मतदाताले प्रश्न गरेका थिए। तर यसरी प्रश्न गर्ने अन्य दलका समर्थक मतदातालाई उनले हनुमानको संज्ञा दिएका हुन्। मत माग्न घर दैलोमा पुग्दा मतदाताले कडा प्रश्न सोधेपछि उनी आक्रोशित हुँदै हनुमानको संज्ञा दिएका हुन्। रासपाका कार्यकर्ताहरूको उदण्डता बर्दघाट नवलपरासी पनि देखिएको छ। रासपाको क्षेत्रमा प्रचार गर्न आएका भन्दै केही 2 दिन अघि नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वार सहित कार्यकर्तामाथि कुटपिट भएको छ। बर्दघाट नगरपालिका 12 जमुनिया बजारमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको प्रचार प्रसार कार्यक्रममा रासपाका कार्यकर्ताहरूको समूहले उम्मेद्वार सहितका कार्यकर्तालाई कुटपिट गरेका थिए। कुटपिट गर्नेहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा बर्दघाट नगरपालिका 13 का 31 वर्षीय अजय गौतम सहित प्रहरीले बर्दघाट 13 धनेश्वर बस्ने 28 वर्षीय दिपिन थापा, 19 वर्षीय आयुष राणा मगर र 18 वर्षीय राजन बिसी भन्ने राम निराजकालाई उनीहरूलाई हातपात गरेको दुर्व्यवहार गरेकोमा मुद्दा चलाइएको छ। उनीहरूको कुटपिटपछि नेकपा माओवादीका उम्मेद्वार राजु प्रसाद हरिजन, क्षेत्रीय प्रचार प्रसार संयोजक निरन पाठकलाई जिल्ला सदस्यले सुरक्षा दिइरहेको छ। यी यस्तै समाचार छन्, किनभने यो देशमा यस्तै भइरहेको छ। यति बेला उग्रपन्थी देखिएको छ। रासपाको उग्रपन्थीलाई ठाउँमा ल्याउनु पर्ने भन्दै यति बेला सबै मानिसहरू अर्थात् सबै विपक्षीहरू एक हुन थालेका छन्। चुनावको मुखैमा एमालेको धम्कीले रासपा त्रासित, रविले गरे सबै चुनावी सभा स्थगित। तुलसीपुरमा बिहिबार राति रासपा कार्यकर्ताले एमालेको झण्डा जलाउँदा एमाले नेता कार्यकर्तामा आक्रोश फैलिएको छ। तर रासपाले यसलाई घुसपैठको प्रयास भएको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भिडियो र फोटोहरूमा रासपाका कार्यकर्ताहरूले एमाले र केपी ओली विरुद्ध नाराबाजी गर्दै झण्डा जलाइरहेको देखिन्छ। घटनास्थल तुलसीपुर एमाले महासचिव शङ्कर पोखरेलको गृहनगर पनि हो। एमाले नेताहरूले अब यस्तो गर्नलाई नछाड्ने, जेसुकै होस् आफू भोलिन्टियर सदस्य भएको र यस्ता भोलिन्टियर सदस्यले यस्तालाई कदापि टिक्न नदिने भन्दै आफूहरूले यसको प्रतिकार गर्ने बताएको छ। नेकपा एमाले यस्तो अराजकपन्थीहरूलाई कदापि छुट नदिने भन्दै उनीहरूले यस्तो समेत बताएका छन्। अब कसैसँग झुक्ने डर्ने चलन छैन, अब हामी अगाडि जाने भन्नेमा ढुक्क रहेका छौँ। निर्वाचनको मुखैमा केन्द्रीय तहका दर्जनभन्दा बढी नेताले गरे पार्टी परिवर्तन। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रचार प्रसारका लागि समय तोकेको हो। प्रचार प्रसारको समय सुरु भएको 3 दिनमै विभिन्न विभिन्न पार्टीका केन्द्रीय तहका दर्जनभन्दा बढी नेताहरूले पार्टी परिवर्तन गरेर काङ्ग्रेस रोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी मध्य प्रदेशकी संस्थापक अध्यक्ष ममता शर्माले फागुन 5 गते सो पार्टीको साधारण सदस्यता समेत नरहने गरी राजीनामा दिएकी थिइन्। उनी 6 गते जनकपुरको तिरहुतियामा काङ्ग्रेसले आयोजना गरेको मधेस प्रतिज्ञा सभा सभापति गगन थापाको हातबाट माला लगाएर काङ्ग्रेसमा प्रवेश गरिन्। शर्माले रासपाकी केन्द्रीय महिला तथा सामाजिक विकास विभागकी सदस्य समेत थिइन्। पार्टीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेकी शर्माले राजीनामा पत्र लेखेकी छन्। राजनीतिमा युवा पुस्ता आउनुपर्छ र जान्नेलाई छान्ने मूल नाराले प्रेरित भई म यस पार्टीमा आबद्ध भएकी थिएँ। तर फागुन 21 गतेको निर्वाचन सम्बन्धी पार्टीले अवलम्ब गरेको पद्धति, पार्टीको निर्णय तथा गैर कार्यशैली रासपाको संस्थापककालीन मूल्य, पार्टी विधान र सार्वजनिक प्रतिबद्धता भन्दा ठिक विपरीत भएको उनले अनुभव सुनाएकी छन्। संगठनमा दिन रात खटिएका क्षमतावान र घन्टी घन्टी मित्रहरूको योगदानको उचित मूल्याङ्कन नभएको, विधि र विधान विपरीत क्रियाकलापहरू भएको, पार्टीका सिद्धान्तहरू व्यवहारमा कार्यान्वयन नभएको र मूलत आर्थिक अनियमितताबाट पार्टीका निर्णयहरू प्रेरित भएकोबाट मेरो आत्मसम्मान र राजनीतिक मूल्यहरूमाथि आँच आउने परिस्थिति बनेको छ। यी सबै क्रियाकलापहरूको साक्षी बसेर म अब मौन रहन सकिन, त्यसमा असमर्थ छु। त्यसकारण आजका मितिदेखि लागू हुने गरी म यस पार्टीको साधारण सदस्यता समेत नरहने गरी राजीनामा दिन चाहन्छु। यसैगरी रासपाका विभिन्न सङ्घ संस्था सङ्गठनका नेताहरूले, दर्जनौँ भन्दा बढी नेताहरूले रासपा छाडेर अरू पार्टीमा प्रवेश गरेका छन् भने कोही स्वतन्त्र बसेका छन्। के नयाँ र वैकल्पिक भनेर आएको पार्टीभित्र पनि के यस्तो विवाद र त्यस्तो अपतुलनीय किन भयो त? आखिर नयाँमा आशा, जाग, जोस, जाँगर सबै हुन्छ भनेर जनताले विश्वास गर्नुपर्नेमा नयाँ र सङ्गठित भनेर आएको पार्टीभित्र किन यस्तो हाली मुहाली भएको छ? यस विषयमा पनि जानकारी दिने प्रयास गर्नेछौँ। सर्वोच्चको आदेश, दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउनु। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराउन शुक्रबार आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले अदालतमा उपस्थित गराउन आदेश दिएको हो। साथै प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश जारी गरिएको छ। दुर्गा प्रसाईको हकमा उमा प्रसाईले बन्दी प्रत्यक्षीकरण रिट दिएकी थिइन्। पक्राउ पर्नु अघि प्रसाईले आफूलाई प्रहरीले धरपकड गरेको र गिरफ्तार गर्न खोजेको भन्दै प्रहरी परिषद काठमाडौँलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दिएका थिए। प्रसाईले दिएको रिटमा सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि सोमबार उनी पक्राउ परेका थिए। यसअघि माघ 23मा पनि पक्राउ परेका प्रसाई हाजी जमानामा छुटेका थिए। त्यस बेला निर्वाचनबारे उनले बोलेका कुरालाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएर बयान लिएर छाडेको थियो। प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्ने अभियान सुरु गर्न लागेको आशंका प्रहरीले उनलाई पटक पटक पक्राउ गर्दै आएको छ। माघ 5 गते पनि पोखराबाट पक्राउ परेका प्रसाईसँग प्रहरीले बयान लिएर छाडेको थियो। रविको नागरिकता विवादमा उजुरी दिएका युवराज सफलले बालेनको पनि नागरिकताबारे दिए उजुरी। राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन्द्र शाहले आफ्नो थर परिवर्तन गरी नागरिकताको प्रतिलिपि लिएको भन्दै सही विषयमा उजुरी दर्ता भएको छ। शुक्रबार युवराज सफलले बालेनको नागरिकता रद्द गरी 5 वर्ष कैद र माग गर्दै 5 वर्ष कैदको माग गर्दै गृह मन्त्रालयमा उजुरी दिएका हुन्। शाहले आफू खुसी थर परिवर्तन गरेको दावी गर्दै सफलले आफ्नो उजुरीमा नागरिकता रद्द गर्न तथा 5 वर्ष कैद गर्न तथा 1 लाख जरिवाना गर्न पनि माग गरेका छन्। बालेनले 2063 पुस 6 गते महोत्तरीबाट लिएको नागरिकतामा शाह थर भए पनि काठमाडौँको मेयर भएपछि 2079 असार 19 गते नागरिकताको प्रतिलिपि दिँदा शाहले आफ्नो थर शाह बनाएको उजुरीमा दावी गरिएको छ। बालेनको झुटो विवरण पेश गरेर थर परिवर्तन गरेको तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न उनले उजुरी माग गरेका हुन्। यसअघि उनी सफलले रासपाका सभापति रवि लामिछानेको नागरिकता सम्बन्धी उजुरी दर्ता गर्दा रविको सांसद नै गृहमन्त्री सांसद पद पनि गएको थियो।
अमेरिकी नागरिकता लिएर फेरि नेपाली नागरिकता प्राप्ति गर्नुपर्ने प्रक्रिया पूरा नगरेको सर्वोच्च अदालतको ठहर थियो। 2079 निर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा उम्मेद्वार हुँदै विजय भएका उपप्रधान तथा गृहमन्त्री समेत भएका लामिछानेको नागरिकता विवादले मन्त्रीदेखि पार्टी सभापति पदसम्म गुम्न पुगेको थियो। निर्वाचन आचार संहिता उल्लङ्घनमा 75 जनालाई स्पष्टीकरण, 52 जनाले दिए जवाफ। निर्वाचन आचार संहिता उल्लङ्घनमा 75 जनालाई स्पष्टीकरण सोधिएको छ। त्यसमध्ये 52 जनाले जवाब दिएको निर्वाचन आयोगले जानकारी दिएको छ। निर्वाचन आयोगका उपसचिव एवं सहायक प्रवक्ता सीता पुनका अनुसार शुक्रबारसम्म केन्द्रीय आचार संहिता अनुगमन समितिमा प्राप्त उजुरी मध्ये 75 वटाका सम्बन्धमा सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिएको हो। 21 फागुनमा तोकिएको निर्वाचनका लागि आयोगले तोकेको आचार संहिता विपरीत काम गरेपछि आयोगले स्पष्टीकरण सोध्ने गरेको छ। 52 जनाले जवाब दिए पनि बाँकी जवाब आउन बाँकी रहेको आयोगले जानकारी दिएको छ। जिल्ला स्तरीयमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाई कार्यान्वयन सुनिश्चितताका लागि 77 वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई समुचन विषय र प्रमुख कोष नियन्त्रण कोष निकाय स्तरको आर्थिक विषयमा अनुगमन गर्न आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। अनुगमन अधिकृतहरूले आचार संहिता परिपालनाका लागि राजनीतिक दल र उम्मेद्वार तथा सरकारवालाहरूसँग छलफल गर्ने गर्दछ। आचार संहिता उल्लङ्घनका घटनाको जानकारी लिने र स्पष्टीकरण माग गर्ने विषय पनि अनुगमनका आधारमा अगाडि बढाउने गरिएको छ। सहकारीको बचत हिनाबिना बारे रासपा नरम, काङ्ग्रेस एमाले भने कडा देखिए। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनपछि सरकारको नेतृत्व लिने उद्देश्यका साथ चुनावी प्रतिस्पर्धामा उत्रिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा पुगेको 100 दिनपछि मात्र साना बचतकर्ताको बचत खातामा फिर्ता गर्ने बाचा गरेको छ। बिहिबार सार्वजनिक गरेको बाचा पत्रमा रासपाले समस्याग्रस्त सहकारीका सञ्चालकहरूलाई जेल हाल्ने मात्र नभई बचतकर्ताको पैसा फिर्ता गराउन पार्टीको उद्देश्य रहेको प्रश्न पारेको छ। हाम्रो उद्देश्य सञ्चालकहरूलाई जेल हाल्नु मात्र होइन, बरु बचतकर्ताको पैसा फिर्ता गराउनु हो। त्यसैले थुनेर होइन सुनेर समाधान गर्ने नीति अनुरूप कुनै सहकारी वित्तीय संस्थाका सञ्चालक वा व्यवस्थापक पक्ष र बचतकर्ताको रकम फिर्ता गर्ने तयारी छन्, उनीहरूसँग भरपर्दो स्रोत एवं योजना छ भने मिलापत्रका लागि कानुनी बाटो प्रशस्त गरिएका छ। यस्तो अवस्थामा बचतकर्ताको पूर्ण ग्यारेन्टी र समय सीमा तोकेर उनीहरूलाई थुना बाहिरै रहेर सम्पत्ति परिचालन र ऋण असुली गर्ने अवसर दिनेछौँ भन्ने कुरा रासपाले लेखेको छ। रासपाका सभापति तथा चितवन 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार रवि लामिछाने आफै सहकारी ठगीको आरोपमा 5 वटा जिल्ला अदालतमा मुद्दा खेपिरहेका छन्। रवि विरुद्ध कास्की सूर्य दर्शन सहकारी, काठमाडौँ स्वर्णलक्ष्मी सहकारी, चितवन सहारा सहकारी, रूपन्देही सुप्रिम सहकारी र पर्सामा सानो पाइला तथा ऋण सहकारी बचत रकम हिनाबिना गरेको आरोपमा सरकारले मुद्दा चलाइरहेको छ। उनी कास्की जिल्ला अदालतमा 65 लाख, काठमाडौँ जिल्ला अदालतमा 60 लाख, चितवन अदालतमा 54 लाख, रूपन्देही अदालतमा 1 करोड र पर्सा अदालतमा 1 करोड धरौटी बुझाएर रिहा भएका थिए। रवि विरुद्ध सहकारी ठगी बाहेक कास्की रूपन्देही अदालतमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लागेको छ। पटक पटक गरी झण्डै 1 वर्ष पूर्वपक्षका लागि जेल परेका उनी उच्च अदालत बुटवल इजलासको आदेश अनुसार थप 2 करोड 68 लाख जमानत बापत धरौटी रकम बुझाएर 2082 पुस 4 गते रिहा भएका थिए। चुनावी प्रतिस्पर्धामा उत्रिएका अन्य प्रमुख राजनीतिक दलका खास गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले सहकारी ठगीलाई प्रमुख मुद्दा बनाएका छन्। पछिल्लो समय केपी शर्मा ओली नेतृत्वको बनेको सरकार काङ्ग्रेससँग गठबन्धन सरकारको विघटित प्रतिनिधि सभा सांसद सूर्यबहादुर थापा छेत्रीले संयोजकतामा उच्चस्तरीय संसदीय छानबिन टोली बनाएको थियो। देशभर समस्याग्रस्त सहकारीको अवस्था र रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीमा सहकारी बचत रकम हिनाबिना सम्बन्धमा अनुसन्धान गरी कारबाहीका लागि सभामुख मार्फत सरकारलाई सिफारिस गरेको हो। समितिको सिफारिसका आधारमा रवि छवि बन्जाडेलाई पक्राउ गरेको थियो। गोर्खा मिडियाका अध्यक्ष जीवी राई हालसम्म फरार रहेका छन्। रासपाको उच्च बाचा पत्रमा भएको व्यवस्थामा यस्तो बताइएको छ।
काङ्ग्रेस एमालेको आक्रोश। समस्याग्रस्त सहकारी र बचतकर्ताको दुरुपयोग भएको विषयमा रासपा नरम देखिँदा भावी सरकारको नेतृत्व गर्ने दौडमा रहेका काङ्ग्रेस भने कडा देखिएको छ। काङ्ग्रेसले सार्वजनिक गरेको चुनावी प्रतिज्ञा पत्रमा संसदीय छानबिन प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने स्पष्ट लेखेको छ। सहकारीका सम्बन्धमा अध्ययन गर्न बनेका कार्यदलका आवश्यक र संसदीय छानबिन समितिका प्रतिवेदनहरूलाई पूर्ण रूपमा कार्यान्वयन गरी पीडितलाई न्यायको प्रत्याभूत गर्छौं, काङ्ग्रेसको प्रतिज्ञा पत्र पृष्ठभूमि 141 मा भनिएको छ। थापा छेत्री नेतृत्वको सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले 40वटा सहकारीबाट 78 अर्ब 98 करोड हिनामिना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। देशभर अहिले 31,000 सहकारी उल्लेख गरिएको छ। ती सहकारीमा 4 खर्ब 78 अर्ब बचत रहेको प्रतिवेदनमा उल्लेख छ। गोर्खा मिडिया प्रणालीले सञ्चालन गरेको ग्यालेक्सी 4K टेलिभिजनमा मात्रै 78 करोड बचत रकम हिनाबिना गरेको प्रतिवेदनमा भनिएको छ। उच्च स्तरीय छानबिन समितिलाई आधार बनाएर नै काङ्ग्रेसले सहकारी समस्यालाई काङ्ग्रेसको प्राथमिकताका साथ उठाएको देख्न सकिन्छ। सहकारी मार्फत सामाजिक, आर्थिक र रूपान्तरण र सामाजिक न्याय स्रोतको पुनर्निर्माण र गरिबी निवारण गर्न प्रतिबद्धता रहेको काङ्ग्रेसले जानकारी दिँदै आएको छ। वर्तमान समस्या सहकारी क्षेत्रमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न बचत सुरक्षा कोष प्रभावकारी बनाउनु पर्ने जोड दिएको छ।